कुमार यादव, कृपया आफ्नो सम्मान पत्र ग्रहण गरिदिन अनुरोध गर्दछु र चाहिँ पर्यटकीय क्षेत्रको चाहिँ व्यापक प्रचार प्रसार र भिडियो बनाएर विश्वसम्म पुर्याउन म यहाँलाई हार्दिक अनुरोध गर्दछु।
जय बुढानीलकण्ठ ह्यासट्याग गर्नुहोला।
45औं विश्व पर्यटन दिवसको उपलक्ष्यमा यो सम्मान पत्र प्रदान गरिएको छ। This booklet contains all the informations about tourist destinations available in this नगरपालिका। Guys, good afternoon, welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। र गाइज, आफ्टरनुनको 3 बजेको छ। आज चाहिँ 27 September 2024 means आज वर्ल्ड टुरिज्म डे हो र नेपालैभरि पनि लाइक टुरिज्म डे पनि सेलिब्रेट भइरहेको छ। At the same time it's like continuously raining है फ्रम मर्निङ। एक दुई ठाउँमा यस्तो राम्रो राम्रो इभेन्टहरू थियो, सबै पोस्टपोन र क्यान्सल भयो। र एक ठाउँ चाहिँ जानै पर्ने छ। सो I am planning to होइन, नजिकै छ, बुढानीलकण्ठ नगरपालिका जाँदैछु गाइज। त्यहाँ एउटा कार्यक्रम छ, त्यहाँ मलाई इन्भाइट गर्नुभएको थियो कस्तो मजाले होइन। र गाइज, खासै ब्लगहरू गर्न चाहिँ मिल्दैन, बाटोमा पानी पुरै परेको छ, रेनकोट लगाएर जाने हो। हेरौँ के कस्तो रहेछ। त्यो नगरपालिकाको सबै कुरो कभर गर्न मन थियो कि लाइक ड्रोनहरू सबै लिएर राम्रोसँग क्याप्चर गर्न मन थियो, त्यो मिलेन। Anyway, let's go and see होइन, त्यहाँ के कस्तो रहेछ होइन। Thanks to my YouTube channel होइन, thanks to you people. युट्युबबाट पनि लाइक हुन्छ नि काइन्ड अफ रेकग्निजेसनहरू कहीँ कहीँबाट आइरहेको हुन्छ होइन। सो उहाँहरूले पनि लाइक त्यो फाइन्ड आउट गर्नुभयो मेरो च्यानल र मलाई स्पेसली इन्भाइट गर्नुभएको छ क्या through my YouTube channel. So guys, यो लक्की नै हो म होइन, यसरी इन्भाइट आउनु भनेको is not a small thing होइन। सो त्यही भएर पनि नाइ भन्नै मन छैन होइन। सो पुग्छु म त्यहाँसम्म।
A few moments later.
पानीमा भिज्दै भयो नि जस यहाँसम्म चाहिँ आइपुग्यो। कार्यक्रम यहाँ सुरु भइसकेको रहेछ। क्याप पनि रिसिभ गरिसकेँ है, गएर हेरौँ न के कसो।
धन्यवाद। उपप्रमुख अनिता लामाज्यू पनि।
पुरातात्विक चिजहरू हाम्रो नगरपालिकाको वरिपरि बनाएर पर्यटकहरूलाई लोभ्याउनुको लागि हामीले राखेका हुन्छौँ।
सबैले ताली बजाएर। यो एउटा यस्तो सङ्केत हो कि बुढानीलकण्ठ नगरपालिकामा रहेका पर्यटकीय स्थलहरूको चाहिँ अझै धेरै भिडियोहरू बनाउनको लागि यो एउटा हौसला हो। हामीले यसपछिको अर्को एउटा हाम्रो कार्यक्रम पनि रहेको छ, भिडियो च्यालेन्ज प्रतियोगिता, र यसमा हामीले बुढानीलकण्ठका विभिन्न धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायतका पर्यटकीय बस्ती लगायतका स्थानहरूको चाहिँ भिडियो बनाउने र त्यसको प्रतियोगिता गर्ने हाम्रो कार्यक्रम पनि रहेको छ। यो बुढानीलकण्ठ नगरपालिकाको विभिन्न पर्यटकीय क्षेत्रको युट्युब च्यानलबाट चाहिँ आफ्नो भिडियोबाट विभिन्न भ्युवर्सहरूमाझ पुर्याउनु भएकोमा उहाँलाई चाहिँ सम्मान गरेको छ। म सम्मान पत्र पढेर सुनाउन चाहन्छु। 2500 बराबरको चाहिँ फ्री भाउचर उहाँहरूको लागि छ, यो पनि ग्रहण गरिदिन म युट्युबमा चाहिँ विदुर कुमार सिगदेल हुनुहुन्छ, उहाँ यदि आउनुभएको भए कृपया मञ्चमा सम्मान पत्र ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। Writer boy.
विदुर। त्यसै गरी सरोज कुमार यादव, कृपया आफ्नो सम्मानपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु र यसका साथै अझै यस क्षेत्रका चाहिँ पर्यटकीय क्षेत्रको चाहिँ व्यापक प्रचार प्रसार र भिडियो बनाएर विश्वसामु पुर्याउन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। र यस क्रममा तयारी अवस्थामा देखेँ मैले। मध्येबाट घुमन्तेको तर्फबाट आफ्ना भनाइसहित बुढानीलकण्ठको पर्यटकीय क्षेत्रलाई कसरी टेवा पुर्याउन सक्नुहुन्छ भन्ने आफ्ना भनाइ सहित पर्यटन दिवस।
हामी घुमन्ते टिम मेम्बरको साथीभाइलाई नेपाल प्रमोट गरेर आउँदाखेरि हजुरले दिएको माया सम्मानले हामी यहाँ छौँ।
ल गाइस, सही रमाइलो भइरहेको छ यहाँ नगरपालिकाको कार्यक्रम।
देश बनाउन ढिला भो उठौँ साथी हो, देश बनाउन ढिला भो उठौँ साथी हो, समयले कोल्टे फेर्यो जुटौँ साथी हो। लेक बेसी तराई पहाड गाउँ बेसी सहर, लेक बेसी तराई पहाड बुढानीलकण्ठ सहर, देशैभरि ल्याउनु पर्छ समृद्धिको लहर, देशैभरि ल्याउनु पर्छ विकासको लहर।
स्वच्छ शान्त हराभरा पर्यटकीय नगर बनाउनको लागि नारा मात्रै लेख्दैन, अभिभारा पनि सम्हाल्छ। अभिभारा सम्हाल्नको लागि तपाईँहरू जस्तो राष्ट्रलाई प्रेम गर्ने, राष्ट्रको चौतर्फी डाँडा काँडा हरिया पहाड पर्वत कन्दरा कुनालाई समेट्दै हेर्दै त्यहाँभित्रका रैथाने खानपान, सांस्कृतिक पहिरन, जातभात, सांस्कृतिक सहिष्णुता, धर्मनिरपेक्षताका विविधताहरू हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले कानेकुथी गरेर सम्हालेका स्थानीय बजारहरू तपाईँको चाहिँ ब्लगमा परेको छ, परेको छैन भने पनि पार्नु पर्दछ। तिनै चिजमा हामीले खुसी खोज्दै, तिनै चिजमा हामीले सन्तुष्टि खोज्दै हामीले खोजेको समृद्धि स्विजरल्यान्ड होइन, हामीले खोजेको समृद्धि नेपाल हो, नेपालभित्रकै सम्भावना हो र त्यो सम्भावनालाई तपाईँले ब्लगको विषय बनाउनु भएको छ भन्ने मैले महसुस गरेको छु। तपाईँहरूको नामबाट अब ब्लग खोलेर हेर्नेछु, परीक्षण गर्नेछु र तपाईँलाई आग्रह गर्छु, आजको दिनदेखि यता यो सम्मानको अभिभारालाई तपाईँलाई हामी गृह कार्य पनि छोड्न चाहन्छौँ। अब उपरान्त बुढानीलकण्ठको कुनै पनि परिवेशको विषयमा पर्यटकीय ढङ्गले तपाईँहरूले प्रचार प्रसार गर्नुहुँदाखेरि तपाईँको लाखौँ भ्युज आउँदाखेरि यो नगरपालिकाभित्र बसोबास गर्ने 1,78,000 चान्चुन स्थायी जनसङ्ख्या र 5 लाख 76 जिल्लाबाट आएर 77 जिल्लाबाट आएर बसोबास गर्नुहुने ती 5 लाख नगरवासीहरूको बिचमा पुग्ने गरेर तपाईँले लेखिदिनुहोस्, घुमौँ बुढानीलकण्ठ, जय बुढानीलकण्ठ भनेर। र भनिदिनुहोस्, बुढानीलकण्ठ काठमाडौँ उपत्यकाको उत्तरी भेगको सबैभन्दा सेन्टरमा बसेको राष्ट्रिय निकुञ्ज पार्क, जहाँभित्र अझै नेपालीहरूको सानो एउटा बसोबास पनि छ। यसरी मान्छे बस्ने अर्थात् आवासीय प्रपञ्च सहितको निकुञ्ज कहीँ छ भने सायद यो नेपालै हुनुपर्छ। आहा बुढानीलकण्ठ ह्यासट्याग गर्नुहोला, जय बुढानीलकण्ठ ह्यासट्याग गर्नुहोला, एनी how Budhanilkantha जाउँ भनेर ह्यासट्याग गर्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
सपना सबैको साकार हुने भए म पनि धनी मान्छे हुन्थेँ होला। बुढानीलकण्ठ नगरपालिका तिम्रो यादको व्यापार हुने भए। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण विशिष्ट दसैँ तिहार आउँदैछ, परदेशीहरूलाई सम्झाउने गीत हो यो।
यो पर्यटन बोर्डले पनि आज यो विशेष कार्यक्रम यो बुढानीलकण्ठ मन्दिर परिषदमा आयोजना गरेको छ।
गाइस, फाइनली 6 बजे गएर चाहिँ कार्यक्रम सकिएको छ। पानीले चाहिँ आज डिस्टर्ब नगरेको भए कार्यक्रम चाहिँ एकदमै नै हुन्छ नि, भव्य नै हुने रहेछ होइन। जस राम्रो भएको छ। र अब हामी पनि खाना खाँदैछौँ, खाना खाएर निस्किनुपर्छ। अनि आज एउटा बुकको पनि विमोचन थियो होइन। सो त्यो बुक पनि it's all about this नगरपालिकाको टुरिज्मको डेस्टिनेसनहरूको बारेमा हो। सो त्यो बुक पनि एकचोटि हेर्छु घर गएर के कस्तो रहेछ। राम्रो तरिकाले अर्गनाइज गर्न खोज्नु भएको थियो। तल स्टलहरू पनि बाहिर भएको भए अझै ग्रान्ड देखिन्थ्यो, तर पानीले गर्दाखेरि जुन आज अब भनौँ न मौसमले पनि च्यालेन्ज गर्यो, पानी सानी पऱ्यो नि त। सो त्यसले गर्दाखेरि चाहिँ अब स्टलहरू पनि भित्रै थियो अनि मान्छेको उपस्थिति पनि अब ठिकठाकै थियो, नराम्रो चाहिँ थिएन, धेरैजना आउनुभएको थियो। तर पानी नपरेको भए सायद अझै पनि धेरै नै मान्छेहरू आउनुहुन्थ्यो। अब हाम्रै त्यो ब्लगर साथीहरू पनि अब सम्मानपत्र लिन पनि आइपुग्नु भएको छैन, अब उहाँहरूको सुरक्षित यहाँ रहिरहन्छ है। युट्युबमा मेरो धेरै त सब्सक्राइबर छैन, तर यतिको लागि पनि अब यति मजाले अब रेकग्नाइज गरेर मलाई हुन्छ नि फर्मली मेल पठाउनु भएको थियो। सो अर्जुन पाण्डे सरलाई धेरै धेरै धन्यवाद। र साथै गाइस बुढानीलकण्ठ नगरपालिका पर्यटन बोर्ड सबैजनालाई एकदमै धेरै thank you भन्न चाहन्छु। सो यस अब इन फ्युचर पनि अब यहाँ भएको जति पनि टुरिस्ट डेस्टिनेसनहरू छ, will try to explore. सबै डेस्टिनेसनको राम्रो राम्रो ब्लगहरू पनि बनाउनुपर्छ होइन। एकदमै भनौँ न काइन्ड अफ मोटिभेसन थपिएको छ होइन। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अझै पनि भने सब्सक्राइब गर्नु होला, ब्लगहरू आइरहन्छ। गाइज लास्टमा यो सम्मान पत्रमा के के लेखिएको छ म सर पढेर सुनाउँछु, एकदमै राम्रो हुन्छ नि, काइन्ड अफ मोटिभेटिङ लाइन्सहरू छ होइन। सो नेपालको ऐतिहासिक प्राकृतिक सांस्कृतिक सम्पदा र पर्यटकीय स्थलहरूको खोज, अध्ययन, अनुसन्धान, छायाङ्कन एवं अभिलेखन र बुढानीलकण्ठ शिवपुरी क्षेत्रको भिडियो बनाई यस क्षेत्रको प्रचार प्रसारमा उल्लेखनीय योगदान पुर्याई नेपालमा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान पुर्याउनु भएको हुनाले तपाईँको सृजनशील सिप, मेहनत र योगदानको उच्च कदर गर्दै 45औं विश्व पर्यटन दिवसको उपलक्ष्यमा यो सम्मानपत्र प्रदान गरिएको छ। भविष्यमा पनि नेपालको पर्यटन क्षेत्रको विकासमा तपाईँको उल्लेख्य योगदान रहनेछ भन्ने विश्वास लिएको छ। यो नगरपालिकामा रहेको जति पनि टुरिस्ट डेस्टिनेसनहरू छ मैले एक्सप्लोर गर्न बाँकी रहेको छ भने त्यहाँ गएर पक्कै पनि ब्लग बनाउँछु र यस राइड गर्छौँ हामी होइन। राइडर बोय विदुर, खुसी लाग्यो। म पनि त्यो एक्सपेक्ट गरिरहेको थिएँ कोही न कोही त पक्कै भेट्नुहुन्छ भनेर होइन। ठ्याक्कै तपाईँ आउनु भएको थियो। ल ठिक ठिक, रमाइलो भयो।